हाम्रो संविधानको धारा 215 को 7 र 216 को 7 मा पालिकाको प्रमुख र अध्यक्षले दुई पटकभन्दा बढी निर्वाचित, दुई पटक निर्वाचित भइसके पछाडि उम्मेदवारी दिन नपाउने व्यवस्था गरिएको छ। तर यो व्यवस्था स्थानीय तहको सबै कार्यकारी पदहरू प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडा अध्यक्ष र जिल्ला समन्वय समिति प्रमुख र उपप्रमुखको लागि पनि एउटै व्यक्ति एउटै पदमा बढीमा दुई पटक मात्र निर्वाचित हुन सक्ने खालको व्यवस्था गरिनुपर्छ भन्ने कुरो आग्रह गर्न चाहन्छु। र हामीले आफूलाई प्रभाव पर्ने खालका कुराहरूलाई छुने गरेका छैनौँ। स्थानीय तहमा पालिकाका प्रमुखहरूले दुई पटकभन्दा बढी निर्वाचित हुन नपाउने अथवा उम्मेदवार हुन नपाउने व्यवस्था गरेका छौँ भने हामीले प्रदेशमा र सङ्घीयको बारेमा त्यस्तो केही पनि व्यवस्था गरेका छैनौँ। म आग्रह गर्न चाहन्छु, सङ्घीय संसदको प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक र पहिलो हुने दुवै निर्वाचन प्रणाली अन्तर्गत एउटा व्यक्ति एउटै निर्वाचन क्षेत्र र एउटै निर्वाचन प्रणाली अन्तर्गत निरन्तर बढीमा दुई पटक मात्रै उम्मेदवार हुन सक्ने व्यवस्था गरिनुपर्छ। अन्यथा अहिलेको जुन खालको स्थिति देखिएको छ, कोही आजीवन उम्मेदवार भइरहने र अरू आजीवन कसैको लागि मतदाता मात्रै बन्नुपर्ने जुन अवस्था छ, यसको अन्त्य जरुरी छ। यदि कुनै व्यक्ति संसदको लागि अपरिहार्य छ भनेर सम्बन्धित दलले अनुभूति गर्छ भने त्यस्ता व्यक्तिलाई फरक निर्वाचन प्रणाली वा फरक निर्वाचन क्षेत्रबाट उम्मेदवार बन्न सक्ने व्यवस्था गर्न सकिन्छ। तर एउटै प्रणाली र एउटै क्षेत्रबाट निरन्तर आजीवन उम्मेदवार हुने प्रवृत्तिको अन्त्य आवश्यक छ। यसर्थ यो सङ्घीय र प्रदेशको निर्वाचनको क्षेत्रमा यो हिसाबबाट जानको लागि अब बन्दै गरेको जुन खालको चाहिँ यो कानुन छ र अहिले मङ्सिरमा हुने निर्वाचनभन्दा पहिला नै यी व्यवस्थाहरूलाई यो निर्वाचन सम्बन्धी कानुन अहिले मस्यौदा भइरहेको संशोधनलाई सदनमा ल्याइयोस् र त्यसलाई पारित गरेर मात्र गइयोस्। म फेरि पनि जोड दिन चाहन्छु।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।